बेल्जियमलाई हराउँदै स्पेन 16 वर्षपछि सेमिफाइनलमा। स्पेन 16 वर्षपछि फिफा विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। अमेरिकाको लस एन्जलस स्टेडियममा भएको क्वार्टर फाइनल खेलमा बेल्जियमलाई 2-1ले पराजित गर्दै स्पेन 16 वर्षपछि सेमिफाइनलमा प्रवेश गरेको हो। निर्धारित समयको अन्तिम समयमा स्पेनका मिकेल मेरिनोले गोल गर्दै स्पेनलाई सेमिफाइनलमा पुर्याए। 88औं मिनेटमा पाउ क्युबार्सीले गरेको प्रहार बेल्जियमका गोलकिपरले रोक्दा बल पूर्ण रूपमा नियन्त्रणमा लिन सकेनन्, जसको फाइदा उठाउँदै मिकेल मेरिनोले स्पेनलाई अग्रता दिलाए। यसअघि भएको 30औं मिनेटमा फेबियन रुइजले गोल गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। तर त्यसको 11 मिनेटपछि चार्ल्स डे केटरले हेडर गोल गर्दा खेल बराबरीमा फर्किएको थियो। खेलमा स्पेन अधिकांश समय बल पोजिसनमा रह्यो। स्पेनले 16 सट प्रहार गर्दा बेल्जियमले मात्र 5 सट प्रहार गरेको थियो। सन् 2010को विश्वविजेता स्पेन सन् 2014मा टोली समूह चरणबाटै बाहिरिएको थियो भने 2018 र 2022मा अन्तिम 16बाट घर फर्किएको थियो। यसपटक उत्कृष्ट प्रदर्शन गर्दै सेमी फाइनलमा स्थान पक्का गरेको हो। 17औं पटक विश्वकप खेलिरहेको स्पेनको यो तेस्रो सेमी फाइनल यात्रा हो। यसअघि सन् 1950 र 2010मा सेमी फाइनलमा पुगेको थियो। सन् 2010मा च्याम्पियन भन्दा 1950मा भने चौथो बनेको थियो। स्पेनसँग पराजित भएको बेल्जियमको यात्रा क्वार्टर फाइनलमा रोकिएको छ। यसअघि सन् 2014को विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको बेल्जियम सन् 2018को विश्वकपमा तेस्रो बनेको थियो। सन् 2022को विश्वकपमा भने समूह चरणबाट बाहिरिएको थियो। अब स्पेनले सेमी फाइनलमा फ्रान्सको सामना गर्नेछ।
StarDainik.com,